यो पनि राधाकृष्ण।
कृष्ण मन्दिर।
हाई।
यतिको त पाकै छ।
हेलो, हाई, सेवा सेवारो, नमस्ते, गुड इभिनिङ एभ्री वान। अहिले चाहिँ म बेलुका पानी पर्नु लागेको रहेछ, ठिक्क बेलामा याद आएछ हौ। कस्तो बिर्सिरहेको रहेछ कि कपडा उठाउन, किनकि आज दिनभरि, दिनभरि भन्दा नि घरि पानी पर्ने घरि रोकिने भइरहेको थियो। अनि बेलुका चाहिँ यस्तो मजाले घाम लागिरहेको थियो। अनि बेलुका बेलुका कपडा लिएर सुकाएको थियो, बट बिर्सिरहेको रहेछ। अलमोस्ट 7:30, 8 पनि बज्नु लागेको छ। अनि भर्खर म चाहिँ याद आयो कि कपडा माथि थियो भनेर, अनि उठाउनको लागि आइरहेको छु। अनि thank God, समयमा सम्झेछु। पानी पनि हल्का फिसिफिसी पर्न सुरु गरिरहेको रहेछ। अनि सुकिसकेको छ होइन? हँ? ओस्यो? त्यो अलिक चिसो भयो नि त, तर सुकेको नि त यो लुगा सुकिसकेको छ। सो बिराङ पनि आज आउनुभएको छ। अनि हामी चाहिँ हल्का गफहरू गरेर बसिरहेको थियौँ तल। अनि त्यति त्यति बिर्सेछु, खानासाना बनाएर बसिरहेको छौँ अहिले। अहिले चाहिँ काठमाडौँको वेदर एकदमै शीतल, अब त झन् रात परेको बेला त झनै शीतल छ। त्योभन्दा नि ओभर नै शीतल हुन्छ यहाँको वेदर। अरू बेला पनि घाम नलाग्दाखेरि चाहिँ सिरोकै ओढ्नु पर्ला, अनि हिउँदोको कपडा झिकेर लाउनु, त्यो खालको सिचुएसन झन्डै झन्डै क्रिएट हुन्छ। सो कस्तो मिठो हावा पनि चलिरहेको थियो, बट एकदम चिसो भइरहेको थियो, मलाई चाहिँ चिसो चिसो भइरहेको थियो। त्यही हो सबै कति। अब चाहिँ हामी गएर फटाफट खाना खान्छौँ। आज चाहिँ अलिकति चाँडै बनाएको, किनकि हल्का अर्को कामहरू छ, अब एकछिनपछि गर्नुपर्ने, त्यही भएर पनि मैले चाँडो खाना बनाएको छु। फटाफट खाएर आफ्नो आफ्नो काममा लाग्छौँ।
The next morning.
Hello, good morning साथीहरू। लिटरली अहिले चाहिँ म बिहान भ्लग बनाउँदैछु है, किनकि यति मिठो वेदर छ, म त पुरै दसैँको भाइब्स लिइरहेको छु कि त्यो यस्तो मिठो खालको अर्कै त्यो वेदरले पनि जनाउँछ कि अब यो समय यो बेला हो, यो बेला हो भनेर त्यो त्यस्तै मलाई त्यो फिल भइरहेको थियो। अनि सो म चाहिँ यहाँ कपडा धुन आइरहेको थिएँ। हिजो चाहिँ हामी यति धेरै बिजी भइयो कि भिडियो बनाउन सकिनँ। अनि म चाहिँ यहाँबाट झरेर त्यसपछि खानासाना खाएर घर आँखा खोल्न भएको छैन, यस्तो मजाले घाम लाग्न सुरु गरेको छ है। सो तपाईँहरूसँग म एकछिन कुरा गर्छु है।
A few moments later.
साथीहरू, अघि चाहिँ म कपडा धोएँ, त्यसपछि आएँ, त्यसपछि गफ गऱ्यौँ। अहिले चाहिँ म खाना बनाउँदैछु। आज चाहिँ साउनको लास्ट डे पनि हो। सो आज चाहिँ चिकन छ है खानामा। अनि किनकि मैले कुरा गरिरहेको छु, अब चाहिँ अलिकति गिल्टी फिल हुँदैन कि जे भए पनि अब साउनमा खानु हुँदैन भन्ने पहिलेदेखिको चलन हो नि त। सो फाइनली आज चाहिँ सकिन लागेछ। सो आज पनि हामीले चाहिँ चिकन बनाउँदैछौँ। अहिले चाहिँ चिकन बनाएको छु। मैले चाहिँ यो चिकन फ्राई गरेको छु है, रोस्ट गरेको छु। अनि यसमा हल्का ग्रेभी बनाउन लागेको छु, चिकन ग्रेभी।
2000 years later.
कस्तो राम्रो राम्रो छ है। कक्रोच पनि पसिरहेको छ क्या हौ?
फिजाउनु पर्छ कि फिजाउनु? हजुर।
त्यो त फिजाउनु त यहीँ फिजाइदिनु।
कहाँ यहाँ? हजुर।
यो चाहिँ घरबाट आएको है लसुन।
साथीहरू, म चाहिँ भर्खरै नुहाएर माथि आइरहेको छु। बाहिर गएको थिएँ, अनि सो एकदमै गर्मी भयो, अनि त्यसपछि घाम लागेको थियो नि त। अनि म चाहिँ आएर नुहाएर माथि आइरहेको छु। अनि दिउँसोको कपडा पनि सुकाउनु भएको, उठाउनु भएको रहेछ, म त सुकाउनको लागि आएको छु। 1 घन्टा पनि भएको छैन होला घाम सुरु भएको चाहिँ। अघि चाहिँ बिहान यस्तो मिठो भाइब्स दिइरहेको छ दसैँको जस्तो भनेको थिएँ नि त मैले। वेदरले गर्दा, वेदरले पनि एकदमै मिठो खालको भाइब्स दिन्छ कि दसैँको, अनि त्यस्तै भाइब्स दिइरहेको थियो। बट फेरि दिउँसो पानी पऱ्यो, त्यसपछि अहिले घाम लाग्न सुरु गरेको छ। एकदमै गर्मी गर्मी पनि भइरहेको छ अहिले चाहिँ। उतापट्टिबाट फेरि पानी पर्न सुरु गरिसकेको छ। साउने झरी सकिन लाग्यो। अब चाहिँ अलमोस्ट साउनको लास्ट डे पनि हो, बट पानी चाहिँ घरि आउने घरि जाने भइरहेको छ। अनि गाउँतिर पनि त्यस्तै भइरहेको छ अरे, कन्टिन्यू 4-5 दिन पानी पऱ्यो। अनि बालीनालीलाई हल्का असर गर्यो भनिराख्नु भएको थियो, भर्खरै आमासँग कुरा गरेको थिएँ। अनि यता हाम्रो आँखीभुइँतिर, मेरो माइतीतिर चाहिँ, अनि उता बिनाको घरतिर चाहिँ त्यस्तो असर चाहिँ गरेको छैन, किनकि उता चाहिँ मकै पाकेर पनि अस्ति निकालिसक्नु भयो, धान रोपिसक्नु भएको छ अरे। हाम्रोतिर चाहिँ अब मकै पाकेर भर्खरै सुरु गरेको छ, मकै पाकेको छैन रहेछ। अनि त्यही भएर चाहिँ अलिक असर गरिरहेको छ मकैको लागि भन्दै हुनुहुन्थ्यो पानीले गर्दा, किनकि अब कन्टिन्यू परिराख्दाखेरि गाईबस्तुलाई पनि घाँस दाउरा त्यो सबै कुराहरूलाई अलिकति इफेक्ट गर्छ पानीले गर्दा। सो अब बर्खामा पानी परेन भने कहिले पर्छ है साथीहरू, त्यस्तै छ। अलिकति अब नेचरले अब कहिले साथ दिन्छ कहिले दिँदैन, त्यही हो। अब यसपालिको बालीनाली कस्तो हुन्छ आयो, राम्रो होस् सबैको। सो म पनि फटाफट तल गएर खाजासाजा खाएर ठ्याक्क कामहरू गर्नु धान पनि सुकाइरहेको छु। कस्तो राम्रो देखेको बादल हो त्यो ठाउँमा त अलवेज पानी परेर हुन्छ, अलवेज पानी परेर हुन्छ। कति चिसो होला। सो जङ्गलको साइडमा भएर पनि होला पानी परेको। यस्तो राम्रो वेदर यतातिर त एकदमै बबाल छ है। यो चाहिँ दार्चुलाको लसुन, अनि अघि म आउँदा आउँदै निकाल्दै हुनुहुँदो रहेछ बोराबाट है। अनि त्यही भएर मैले त्यतिखेर नि भिडियो चाहिँ बनाइहेरेको थिएँ। यति ठुलो ठुलो यो चाहिँ के भन्छ चाइनिज लसुन जस्तै जस्तै भन्दा पनि मेबी होला। अनि यो चाहिँ गाउँमै फलेको कि उता दार्चुलाको माथि के भन्छ एचु अचु के समथिङ के भन्ने हिमाल छ नि, सो त्यो साइडतिर फलेको। सो एकदमै यहाँ हामीले भित्र पनि लगिसकेको छौँ 4-5 केजी चाहिँ। अनि यो चाहिँ बाहिर अब यसलाई पनि सिँगाट्नु पर्ने छ। कस्तो राम्रो छ है साथीहरू, यस्तो राम्रो फल्ने नेपालमा पनि यस्तो। यो अब अलिकति यो सामानहरू चाहिँ अब उता दार्चुलातिर यति धेरै फल्दो रहेछ, यति धेरै फल्दो रहेछ, बट त्यहाँबाट अब ट्रान्सपोर्टेसन चाहिँ अलिकति कमी, त्यो बाटो नपुगेको भएर चाहिँ अलिकति गाह्रो हुन्छ नि त त्यहाँबाट सामानहरू ओसार पसार गर्नको लागि। अनि त्यो राजमा दालहरू यति मिठो दालहरू पाउँछ है त्यहाँ। अनि यो अनि अनेक थरी पाउँछ अरे के। सो त्यस्तो अब ठाउँबाट सामानहरू ल्याउन अलिकति अब नेपालकै प्रोडक्टहरू युज गर्नु पाए राम्रो हुन्थ्यो हरेक चिजहरू है। बट अलिकति अब यो बाटोघाटो नपुगेको कारणले पनि, अनि उहाँबाट त अब यस्तो खच्चडबाट ल्याउनुहुन्छ अरे कि बोकेर दुई कटी खच्चडमा राखेर आफू त एक दिनको बाटो हिँडेर गाडीमा पुग्नको लागि त्यस्तो अलिकति बाटोको समस्या भएर चाहिँ अलिकति गाह्रो छ साथीहरू।
4 hours later.
साथीहरू म चाहिँ अहिले बेलुकाको खाना मभन्दा पनि बिरामीले बनाउनु भएको आज अलिकति मलाई सन्चो नभएर हल्का। अनि यो चाहिँ साग, अनि यहाँ चाहिँ मैले फ्राई गरेको छौँ हामीले। अनि यो बिरामीको स्पेसल अचार, यो चाहिँ only one credit by goes to Birang Rai. So यो चाहिँ उहाँले नै बनाइसकेको हो। यहाँ मलाई उसले चाहिँ पछ्याएको पछ्याएको चाहिँ अहिले यो आलु खाने भनेको होइन अरे, के खाने भनेको त अनि यो खाने भनेको अँ अरे साग खानु मन परेर यहाँ साग पकाएको छ सामुले चाहिँ। सो म चाहिँ अरू चाहिँ सबै पाकिसक्यो है, अब हामी चाहिँ खाना खानु मात्रै बाँकी छ। ल ल बेबीलाई म दिन्छु, बेबीलाई म दिन्छु। यम्मी तातो छ। Welcome baby.
यो अन्डाको चस्मा त्यसरी किन भयो?
आमा thank you thank you thank you. यो भाइले दि मिली मिली दुईजना साग खाँदैछन्। हजुर हजुर मेरो हो काली। ल हामी चाहिँ खाना खान लाग्यौँ है साथीहरू। यो चाहिँ फ्राई राइस, त्यसपछि साग, गुन्द्रुकको अचार आजको स्पेसल।
गुन्द्रुकको अचार।
वा कस्तो मिठो बनाउनु भएको छ।
किन के भयो?
कस्तो
धेरै भयो। यति हातमा यति राखे जस्तो, यति राखे जस्तो लाग्छ, तर धेरै नै हुँदो रहेछ।
म नदिनु भन्छु त्यही भएर। के हजुर के होइन बटरफ्लाई हो, जान जाने होइन। बट यति मिठो छ है, यति मिठो छ।
साग।
कस्तो मिठो है सबै कुरा। सो आजको हाम्रो दिन चाहिँ आजको लागि चाहिँ समाप्त हुन लाग्यो। सो भोलि कस्तो आउँछ भनेर एक्साइटमेन्ट छौँ।
भोलि नै राम्रै होस् भन्ने हाम्रो चाहना।
यस एकदमै राम्रो होस्, सबैजनाको राम्रो होस्।
अनि भोलि त स्याटरडे पनि हो, बिरामीको पनि छुट्टी छ। सो अहिले चाहिँ हामी खाना खान्छौँ। अनि तपाईँहरूसँग
भोलि भेट्छौँ।
यो आलु पनि यस्तो फ्राई, अब बाबुहरू सबैजनाको लागि अब मिल्ने खाना बनाउनु पऱ्यो नि त। सो त्यही भएर चाहिँ उनीहरूलाई पनि हुने, हामीलाई पनि हुने। मैले टिबुलुङको खाना मिक्स गरेको थिएँ, घिउ भएको, मिठो न मिठो स्मेल आइरहेको रहेछ। सो यस्तो मिठो खाना बनेको छ, किनकि आज हामीले खाजा पनि खाएको थिएनौँ। म चाहिँ खाजा खान्छु भनेको थिएँ, बट फेरि खाना मन लागेन, किनकि 5:30 पनि भइसकेको थियो, खाना खाने बेला पनि हुन्छ भनेर। अनि फेरि खाना रुच्दैन कि त्यतिखेर खाजा खायो भने, त्यही भएर हामी त्यो क्यान्सल गऱ्यौँ। त्यही भएर नै यस्तो मिठो भइरहेको छ। भोको पेटमा त जस्तो पनि मिठो हुन्छ, बट यो अचार एकदमै मिठो छ है। म चाहिँ खाँदिनँ गुन्द्रुकको अचार। नढाँटी भनेको साँच्चीकै बिरामीले अचार चाहिँ यस्तो मिठो बनाउनुहुन्छ कि जेको पनि यति मिठो बनाउनुहुन्छ अचार।
The next day.
यस्तो अन्धकार भएर आयो कि अन्धकार अन्धकार हाम्रो यस्तो हावा, कपडा उठाए उडाएन। ओ my God, कति कालो न कालो बादल, यस्तो हावा चलिरहेको छ। थिएन, मैले उतापट्टि सुकाइदिएको कि यतापट्टि अटेन नि। Oh my God, कस्तो धेरै हावा चलिरहेको छ। सो गुड आफ्टरनुन एभ्रिवान। हिजो चाहिँ हामी अलिक बिजी पनि भयो, खानासाना खाएर सुतिहाल्यो। कस्तो आकाश कराइरहेको छ कि। सो अहिले चाहिँ अनि हामी बिहानदेखिको बिजी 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 भएको कारणले हामी चाहिँ भिडियो पनि बनाउन पाएको थिएनौँ। अनि म चाहिँ कृष्ण जन्माष्टमीको शुभकामना दिनको लागि तपाईँहरूसमक्ष आइरहेको छु। सो सबैजनालाई happy Krishna Janmashtami, YouTube family plus मेरो फ्यामिली। इभन हामीले बिरामीले पनि मलाई भन्नुभएको थिएन, मैले पनि उसलाई भनेको थिएन, यति धेरै बिजी भएको थियौँ। सो ओ my God, कस्तो कालो न कालो। यहाँ आउनु त, यहाँ ठ्याक्क आइपुग्नु भएछ।
पानी आइसक्यो।
वाउ, कति उयो हावा चलेको, I love it.
खै उता उतापट्टि।
So यहाँ बिरामी पनि आइपुग्नु भएछ, बट यस्तो मजाले पानी त्यत्रो अत्रो थोपा चुन थाल्यो। अनि हामी चाहिँ फटाफट कपडा उठाएर तल जान्छौँ। अनि आज चाहिँ हामी बिहानदेखि म चाहिँ राधाजी, ए के भन्छ, राधा राधा के भन्छ, राधा रानी, राधा रानी बन्नु पऱ्यो भनेको थिएँ, बट भ्याइनँ। अहिले टाइम पनि छैन, 1 घन्टा पनि छैन, किनकि हामी त्यो मन्दिर जानुपर्ने छ। सो त्यताको लागि पनि रेडी हुनुपर्ने छ। एकदम ठुलो ठुलो पानी पर्न सुरु गरिसकेको छ। Let's see, पानी ठुलो पऱ्यो भने त हामी जाँदैनौँ, किनकि बच्चाहरू हुन्छ, डेफिनेटली हामी जाँदैनौँ। Let's see, कस्तो राम्रो भइरहेछ वेदर। वा, गाउँमा भए त यस्तो डर लागिरहेको हुन्छ यस्तो यस्तो खालको वेदर हुँदाखेरि चाहिँ, किनकि ल्या के हुन्छ के हुन्छ भन्ने हुन्छ नि त। अनि सो यहाँ त अब त्यति साह्रो फरक त पर्दैन, बट त्यो पनि एकदमै आकाशको त्यो थन्डरिङ कि के भन्छ नि, गुडुङ गुडुङ गरिरहेको छ, त्यसले गर्दाखेरि चाहिँ अलिकति स्केरी फिल चाहिँ हुन्छ नै, बट त्यति साह्रो गाउँमा जस्तो चाहिँ हुन्न। कस्तो मजाले हावा चलिरहेको छ कि, यति मजाले हावा चलिरहेको छ है। वाउ, त्यो गाउँमा डाँडामा उभिएर वरिपरि हेर्न मिल्ने ठाउँमा बसेको जस्तै फिल भइरहेको छ। कस्तो मजाले हावा चलिरहेको छ। चिसो चिसो पनि फिल भइसकेको छ मलाई चाहिँ, किनकि अब यहाँको अलिकति पानी पर्न सुरु गर्नु बित्तिकै काठमाडौँको वेदर चाहिँ एकदमै चिसो हुन्छ, किनकि यो पहाडी एरिया। हजुर दिदीको अरे गाउँ की नजारे ये देखो। अभी हम नीचे आए हुए 2 मिनट भी नहीं हुआ, इतना ज्यादा पानी का बरसात हो रहा है भन्नाले पानी यति ठुलो पर्न सुरु गरिहाल्यो। हजुर, सरी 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 सरी, के भन्छ भन्छ अनुहार बिगार्ने भाइले, भाइले के खेली त नि? भाइ त खेली नि।
तँलाई यत्रो जाडोमा कसले त्यो फ्यान लाउनु भन्यो?
लिबु दादा चाहिँ के हो फ्यान लाउँदै बसेको? गर्मी भएको छ, यस्तो चिसो न चिसो छ अहिले, अहिले चिसो लाग्छ नि।
1 hour later.
यिनीहरूलाई चाहिँ बनाउनु नि कृष्णको कति राम्रो छ नि यो मिवाले सानोलाई।
राधा पियारी त्यो, अनि उनीहरूको कपडा नै ब्रिकेसमा थियो, अनि झ्याउ लाग्यो झुक्नलाई।
लै
सो म चाहिँ राधा पियारी बन्न खोजेको, बट भएन, नेक्स्ट इयर चाहिँ डेफिनेटली मजाले गर्छु म, किनकि आज टाइम थिएन नि त।
लै
अनि हामी चाहिँ बाहिर जाने भनेको थियौँ, फेरि दिदीहरू मात्रै जानुभयो किनकि पानी यति ठुलो परिरहेको थियो होइन। अनि लस्सी भरेसम्म भरे भरेतिर हामी जान पनि सक्छौँ। हेलो भन्यो। हामी चाहिँ अब फाइनली जानु लागेको छौँ है। अहिले अलिक ढिला पनि भयो, हतार हतार पनि भयो। हजुर हजुर, खै हौ हजुर हो। सो के के गरिन्छ हेरौँ है भरेसम्म।
बाई।
ठुलो मम्मीलाई, ठुलो मम्मी भन, बाई गरिदेऊ।
के पो लाग्यो, चोक त जाँदै जाँदैन है।
हामी गएको होइन, गएको को हामी गएको होइन।
जान्छ। कति लागेको धेरै जानु।
आमा उसलाई आँखामा परेछ नि त लाइट।
आफ्नो भाग्य म आफै लेख्छु, अष्ट समुद्रै तर्छु भन्ने
सरी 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 सरी। हजुर हो।
मेरै लागि लेखेँ होला। दाइ ट्याक्कै बत्ती गयो, यहाँ कस्तो राम्रो ट्याक्कै पार्क।
पाँच आ आ आ पाँच आ पाँच आ पाँच पाँच खिच्नु।
यहाँ छ नि त्यो दही मही पसल, त्यहाँदेखिकै लाइन गरेर यो पनि राधाकृष्ण मन्दिर हो नि त।
वाउ, दुईजना कराएको खै त नि बोलेको त। वाउ होइन, वाउ हो नि,
सो नाइस।
बत्ती देखेर वाउ के वाउ गर्नु। राधा कृष्ण मन्दिर
यहाँ आइपुग्यो त।
त्यहाँ बोर्डमै छ त।
खै ए लागेर नि ताली वाउ गर्दै
मसिनो हात टिक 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 गरे उज्यालो देखेर ताली लाग्यो।
अब बत्ती बलेको ठाउँ कहाँ लानु त? वरिपरि घुमेर यहाँ लाखेकै ठाउँमा भर्खर आइपुग्यौ।
लाखेर दिनु।
ए आयो लाखे, लाखे ठाउँमा आइपुग्यो हामी पनि। काली यहाँको लाखे आज चाहिँ लास्ट हो यताको चाहिँ, काठमाडौँको चाहिँ। हाम्रो गाउँको चाहिँ भोलितिर मात्र लाखे। यसरी नाच्नुहुन्छ यताको लाखे चाहिँ। हजुर आबु अरे बेबीले चाहिँ आबु भन्दै थियो उसले चाहिँ। हो अँ आबु रहेछ नि। भन बोली गर। काली एकदमै ठुलो साउन्ड छ यहाँनिर। दिपूले देखेनौ? कस्तो लागिरहेछ?
आऊ आऊ। Hi hi hi.
किनकि जन्माष्टमी भएर पनि फ्लावर।
शाबाश बेटा, बहुत बढ़िया मुन्ना।
ओ my God, fruit भन्नु आँटेको मैले चाहिँ फ्लावर भनिरहेको छु। अनि हो, यो चाहिँ हिजो ल्याउनु भएको, यो चाहिँ पाकेको छैन कि, यो चाहिँ यस्तो दह्रो न दह्रो। अनि यो चाहिँ यस्तो मजाले पाकेको छ है, यस्तो मजाले पाकेको छ, बट यो चाहिँ पाकेको छैन। यो पनि यहाँ नजिक पाकेको छ, यतातिर पाकेको छैन। यो चाहिँ हिजो ल्याउनु भएको, यो पनि पाकेको छैन है। अनि यसलाई चाहिँ आजै खाइदिनु भनेर हामीले चाहिँ ओ यो त उतापट्टि लाग्छ नि त चोक, यतापट्टि नै। मैले चाहिँ यहाँ खाना बसालेको छु, खाना त्यसपछि दाल। अनि आज खाना सब्जीमा चाहिँ के छ, बोडी र आलु। सो फटाफट बनाइहालौँ है त। भित्र चाहिँ कस्तो छ है, let's hope for the best. कोपी कतिको धेरै छ है, एकदम क्युट हुन्छ।
यो चाहिँ गाउँको प्योर।
यो चाहिँ रामेछापबाट
ओ
ल्याउनु भएको गाडीबाटै, के भन्छ, गाडीको गाडी नै लिएर आउनुभएको। वाउ, धेरै रहेछ है तर।
सो नाइस स्मेल, ठ्याक्कै गाउँको है।
कस्तो राम्रो। कोपी पनि कति धेरै रहेछ हौ।
आमा,
वाउ, तर यो किन होला नि लेप्सो चाहिँ नपाक्ने?
यतिको त पाकै छ होला है।
आस्ते आस्ते पाक्ने होइन। अस्तिको त एउटा त झन् कस्तो राम्रो छ, तर हामी दुवैजनालाई खान मन छैन, बट यति धेरै पस्किरहेको छु। स्टार्ट गरेपछि डेफिनेटली।
खाना खान लागेको छौँ, बेलुकाको खाना होइन। त्यही भएर अहिले चाहिँ हामी खाना खान्छौँ। भोलि त हामी चाहिँ खाना खाँदैछौँ। अब तपाईँहरूसँग हाम्रो चाहिँ नेक्स्ट भिडियोमा भेट हुनेछ। त्यतिन्जेलसम्मलाई हामीलाई बिदा दिनुहोस्। हाम्रो भिडियोलाई हेरेर लाइक सेयर कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् है। है सबैलाई म यही भन्ने, यही आग्रह गर्न चाहन्छु। ओके बाई, अहिलेलाई गुड नाइट।
गुड नाइट सबैजनालाई। हामी चाहिँ खाना खान्छौँ है त।